नमस्ते, कार्यक्रम जय सनातनबाट यहाँहरूलाई स्वागत गर्दछु म केदार बस्नेत। आदरणीय दर्शकवृन्द, आज हामी विश्वमा शान्तिको सन्देश छर्ने बुद्धको सन्देशलाई लिएर शान्ति पार्टी नेपालमा महासचिवको भूमिका निर्वाह गरिसक्नुभएका, राष्ट्रिय अनुसन्धानमा लामो समयसम्म काम गर्नुभएका समाजसेवी हुनुहुन्छ विजय सिद्धि बज्राचार्य। स्वागत छ विजयजी यहाँलाई कार्यक्रममा।
धन्यवाद केदार।
आज नेपालमा जन्मिएका बुद्धको सन्देश विश्व प्रसिद्ध छ। विश्वका सबैवटा राष्ट्रहरूले बुद्धको सन्देशलाई अवलम्बन गरेका छन् र पालना पनि गरेका छन्। तर नेपालीहरूमा अलिकति कम्ती पालना गरेको देखियो। जहाँ नेपालमा बुद्ध जन्मिएका थिए, प्रत्येक ढुङ्गा ढुङ्गामा देवताको बास छ, प्रत्येक थुम्का थुम्कामा स्वर्गको आभास छ भन्ने नेपालको जुन सन्देश छ, यो सन्देश मुताबिक नेपालीहरूले बुद्धको बारेमा किन चिन्न नसकेको हो कि नेपालीहरूले चाहिँ बुद्धलाई सम्मान गर्न नसकेको के हो, एकचोटि थोरै बताइदिनुहोस्।
मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि नेपालीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो नेपालीहरू खालि धर्म कर्म, खालि पूजा पाठ त्यसमा मात्रै सीमित भयो।
आवाज अलिक ठुलो। हो।
वैदिक रूपमा, बौद्धिक रूपमा, वैदिक रूपमा, ज्ञानको रूपमा होइन, त्यो हिसाबमा चाहिँ हामीहरू धेरै पछाडि पऱ्यौँ।
हो, कर्मकाण्डको रूपमा अगाडि बढे, तर के हो भने ज्ञानको दृष्टिले बढेनन्।
कर्मकाण्ड हजुर त्यो रूपमा बढेनन्। हजुर, हुन त अब यो सनातन हाम्रो संस्कृति बुद्धले पनि भनेको छ, नै बेरेन बेरानी समन्तिर कुराचन अबेरेन च समन्ति एस धमो सनातन।
ठिक ठिक हो हो हो,
मतलब चाहिँ यो हाम्रो चाहिँ नराम्रो काम नराम्रो चित्त गर्यो भने नराम्रै हुन्छ, राम्रो चित्त र ऊ गर्यो भने यो चाहिँ राम्रो हुन्छ। त्यही भएर हाम्रो यो धर्म चाहिँ यो सनातनी धर्म के हो भने अब अङ्ग्रेजीमा भन्दाखेरि इटर्नल ट्रुथ भनेको सबैले मान्ने यो सत्य जस्तै यो वचन, त्यस्तो भएको यो कुरालाई अब हामीले चाहिँ एकदम गौण माने, अध्ययन पनि कम गर्ने, यताउता पालना पनि कम गर्ने, खालि पूजापाठमा मात्रै लाग्यो।
राम्रो वचन।
तर व्यवहारमा चाहिँ हामीले आफ्नो बच्चादेखि लिएर आफ्नो इष्ट मित्र हरेक तब्कामा चाहिँ यसलाई चाहिँ व्यापक गर्दै लानुपर्ने त्यो चाहिँ भएन। त्यो नभएर चाहिँ त्यही हो।
सबै धर्मले बुद्धको सन्देशलाई धार्मिक रूपमा नलिएर ज्ञानको रूपमा लिनु पर्थ्यो, तर किन सबै जात जाति वेशभूषा सबैले बुद्धको सन्देशलाई गहन रूपले लिन नसक्नुको कारण के हो नेपालमा?
हजुर हजुर। अब यो चाहिँ एक चाहिँ अब हाम्रो बाल्यकालदेखि नै त्यो रटान एउटा चाहिँ जुन छ त्यो पारिवारिक परिवेशमा चाहिँ खालि त्यो पारिवारिक परिवेशबाट चाहिँ बाहिर आउन नसक्नु।
शिक्षाको कमी। हो
अनि दोस्रो चाहिँ अब शिक्षाको पनि कमी। अब शिक्षा चाहिँ हामीले चाहिँ यो भौतिक शिक्षा अनेक शिक्षा चाहिँ हामीले चाहिँ लियो, तर चाहिँ हाम्रो यो अब सनातनी शिक्षामा चाहिँ अब जस्तो अब बौद्ध नै छ, अब हाम्रो हिन्दूको पनि त वेददेखि लिएर अनेक छ होइन।
हो हो,
यी कुराहरूमा चाहिँ त्यो उ गरेन क्या, ज्ञान लिन सकेन।
ज्ञान लिन नसक्नु
लिए पनि चाहिँ अब त्यो पालना चाहिँ लिने मात्रै भयो, पालना गरेर आफूले चाहिँ कार्यान्वयन गर्नेतर्फ चाहिँ लागेन।
लागेन। एकचोटि एउटा मान्छेको शाहिर छ नि त, आऊ न बुद्ध एकचोटि फेरि शान्तिको सन्देश छर्नलाई, आऊ न कृष्ण एकचोटि फेरि गीताको ज्ञान बाँड्नलाई। गीताको ज्ञान र बुद्धको शान्तिको सन्देश यदि नेपालीहरूको सबै नेपाली शिक्षामा पाठ्यक्रममा राखेर यसको बारेमा पढाइ हुनुपर्ने प्रत्येक उसमा।
हजुर
अहिले त भर्खर भर्खर लुम्बिनी बौद्ध विश्वविद्यालयले मास्टर डिग्रीसम्मको लेभलमा र नेपालबाटै पिएचडी गर्ने पनि बाटो त खुलेको छ, तर अझै पनि यसमा पुगेको छैन कि जस्तो मलाई लाग्छ।
हजुर हजुर।
यहाँलाई के लाग्छ?
मेरो विचारमा चाहिँ यो तल्लो 1 2 3 4 देखि नै 5 6 7 8 क्लासदेखि नै बिस्तारै बिस्तारै त्यो पढाउँदै त्यो लग्दै लग्दै स्टेप बाई स्टेप लग्दै लग्दै गर्नुपर्ने। अब एकैचोटि अब त्यो यो लुम्बिनी विकास कोषले पनि यो जुन गर्ने कुराहरू पनि अब जस्तो बौद्ध विश्वविद्यालय पनि अब बिए कुनै सब्जेक्टमा गऱ्यो भने एकैचोटि माथि त्यो मास्टर डिग्रीमा बाटो खुला हुने भयो।
लुम्बिनी बौद्ध विश्वविद्यालयले मास्टर डिग्रीलाई बाटो खुला गरिदियो। त्यो त के हो भने रिटायर भएर बसेका मान्छेहरूको सुविधाको लागि गरेको हो, तर तलैदेखि कोर्समा राखेर नै बुद्धको सन्देश छर्नु पर्थ्यो, होइन त?
मान्छेहरू तलैदेखि चाहिँ किनभने ब्रेन हजुर छर्नु पर्थ्यो। हजुर हजुर। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने अब ब्रेन पनि त सार्प ब्रेन हुन्छ नि त बच्चाहरूको देखि नै। अब अहिले चाहिँ भनौँ न अब नेपाली अब खेलकुदमै होस् अथवा चाहिँ कुनै हरेक चिजमा चाहिँ नेपाल पढ्नमै होस् होइन, साइन्समा पनि त अब नेपाली चाहिँ विदेशमा चाहिँ एकदम नाम कलिने, तर हाम्रो नेपालभित्र चाहिँ मतलब चाहिँ मान्छे त्यत्तिकै हराउने भइरहेछ नि त यो होइन, त्यो देखिरहेको पनि हो।
हराउने। हो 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 हो
त्यस्तै अब यो हाम्रो ज्ञान गुणका कुराहरूमा पनि त्यही नै लागु हुन्छ। त्यही भएर अब तल्लोदेखि नै चाहिँ अब यो विचार गरेर गर्नुपर्छ। अब फेरि अर्को चाहिँ के हो भन्दाखेरि अब जस्तो अब हामी बुद्ध बुद्ध भन्छौँ, बुद्ध बुद्ध भन्छौँ होइन। अब जस्तै चाहिँ मैले एकजना गायक के नाम हो त्यो गायक चाहिँ अब Buddha was born in Nepal भनेर सारा संसार एकजना मात्रै घुमिरहेको देख्छु।
साइकल लिएर।
साइकल लिएर होइन, हाम्रो एकजना गायक थियो नि त, त्यो के पप गायक सिङ्गर चाहिँ होइन, अब उहाँ नै त्यो त्यसको चाहिँ राजदूत भएर सबै अब उहाँले भन्नुहुन्छ नि त अब सबै ठाउँमा चाहिँ अब जस्तो आङसान सुकी समेतले त अब Buddha was born in India भनेपछि अब हामी नेपाल चाहिँ कति पछाडि रहेछौँ होइन।
ए भन्यो पछि कति? हो
अब त्यही भएर चाहिँ अब अहिले चाहिँ अब हाम्रो नेपालीहरू चाहिँ अब नेपालीहरूको डायस्पोरा चाहिँ अब अहिले चाहिँ अब संसारभरि छ कि अब जस्तै चाहिँ अब हाम्रै बच्चा बच्चीहरू कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कोही युरोपमा छन् होइन, कोही संसारभरि छरिया छन्।
हो छ
अब अहिले करिब करिब बाहिरको मात्रै जनसङ्ख्या गऱ्यो भने करोड करोड पुग्न आँटेछ होइन।
आँट्यो।
भने अब त्यही रूपमा चाहिँ आर्थिक अवस्था पनि हाम्रो चाहिँ जो धान्या छ नि त होइन। भने हाम्रो नेपालीहरूले चाहिँ नेपालले बिर्सिया त छैन होइन, र उनीहरूलाई नै हामीले चाहिँ प्रयोग गरेर हामीले पनि यस्तो गऱ्यो भने चाहिँ अझ व्यापक विश्वभरि नै अझ व्यापक भएर यथार्थ कुराहरू चाहिँ उहाँहरूले चाहिँ हामी बुझाउन सक्छौँ जस्तो लाग्छ।
तपाईँ एउटा बुद्धिस्ट र बौद्ध धर्म र बौद्ध ज्ञानको ज्ञाता रूपमा चाहिँ चिनिनुहुन्छ विजय सिद्धि बज्राचार्य।
हजुर हजुर
पञ्चशीलको बारेमा 5वटा शील छन्, यी पञ्चशीलको बारेमा नेपालीहरूलाई एकचोटि भनिदिनुहोस् न।
हजुर। अब यो पञ्चशीलको चाहिँ के छ भने यो प्राणी हिंसा, पहिलो चाहिँ प्राणी हिंसा नगर्ने होइन, प्राणी हिंसा नगर्ने भनेको अब यो मारकाट गर्ने, अब त्यो मारकाट मात्रै होइन, कसैको विचारलाई आफूले चाहिँ त्यसलाई चोट पारेर
नगर्ने हो, नदबाउने,
नदबाउने, त्यो दबायो भने पनि त्यो पनि मारे सर नै हुन्छ, त्यही भएर हिंसा नै हुन्छ।
हिंसा नै हुन्छ।
त्यही भएर त्यो प्राणी मात्रैको होइन कि अब मानवले चाहिँ गर्नुपर्ने आफ्नो कार्यहरू के हो त्यो चाहिँ विचारणीय पक्ष त्यो भयो।
हो हो
अनि चाहिँ चोरी चकार डाका अब यस्तोहरू नगर्ने भनेको अब बच्चादेखि, यो त बच्चादेखि नै सिकाउनु पर्ने होइन।
हो, नगर्ने, सिकाउनु पर्यो नि त। प्रत्येक अभिभावकहरूले चोरी गर्नुहुन्न है, चोरी गर्ने काम गलत हो भनेर चाहिँ आफ्नो बालबच्चाहरूलाई सिकाउनु पर्यो।
हजुर हजुर अनि चाहिँ अब तेस्रोमा चाहिँ अब व्यभिचार, अब जस्तो चाहिँ अब कुविचार, व्यभिचार, नराम्रो सङ्गतमा नहिँड्ने भने चाहिँ राम्रो सङ्गतमा हिँड्नु पर्यो।
नहिँड्ने,
त्यो चाहिँ अब बुद्धले चाहिँ दिएको चाहिँ एकदम यी शिक्षाहरू चाहिँ एकदम व्यावहारिक छन्।
हो,
अनि त्यस्तै चाहिँ अब झुटो कुराहरू चाहिँ नगर्ने, झुटो नबोल्ने होइन।
नबोल्ने, नबोल्ने।
अब झुटो बोलेपछि चाहिँ के हुन्छ भनेपछि त अब त्यसको परिणाम त सब एकदम घातक हुन्छ नि त होइन।
हाम्रा राजनीतिक दलका नेताहरूलाई सोध्नुपर्छ।
राजनीति अहिले चाहिँ मलाई चाहिँ त्यो भन्न मन लागेन कि त्यो तपाईँले चाहिँ ठ्याक्क उठाइदिइहाल्नुभयो होइन। अब नेताहरूलाई पनि अब यसको चाहिँ ज्ञान दिनुपर्छ, किनभने अब राजनीतिमा चाहिँ के छ भने अब आफ्नो त्यो आफ्नो साध्य उ गर्नको लागि झुटो बोल्नुपर्छन् होइन, बोल्छन्।
हो, झुटो नबोली त राजनीति भएको छैन बोल्छन्। हो हो
अनि त्यही भएर अब आफू पनि लागियो तर बोलिएन, त्यसो गरिएन, अब हामी सफल पनि भएनौँ
हो, बोलिएन, झुटो बोलिएन। हो।
त्यस्तो।
अनि चाहिँ अर्को चाहिँ अब यो कुलतमा लाएर यो नसालु पदार्थहरू जान रक्सी यस्तो सेवन नगर्ने, मतलब चाहिँ अब त्यो उसमा चाहिँ हाम्रो भन्तेहरूले भने जस्तो नभनिकन मैले चाहिँ साधारण सबैले बुझ्ने हिसाबले यो चाहिँ भनेको।
सेवन नगर्ने, चुरोट बिडी। न जच्चा बसलो होती कामना बसलो होती, न जच्चा होती बसलो ब्राह्मण हो। कर्मले कोही पनि ब्राह्मण, जातले कोही पनि ब्राह्मण हुँदैन, कर्मले सबै ब्राह्मण हुन सक्छन्। यो बुद्धको सन्देश हो।
हजुर
नेपालमा धेरै जातिहरू छन्, धेरै भाषा छन्, धेरै संस्कृति छन्, धेरै परम्परा छन्, तर कर्मले ब्राह्मण हुने थोरै मात्रै छन्।
हजुर।
किन कर्मले ब्राह्मण थोरै भएका?
अब यो यस्तो होला मेरो विचारमा। अब यो एउटा चाहिँ मैले पनि यसो सुनेको चाहिँ यो श्रुति चाहिँ कहिलेकाहीँ मेरो बुवाले पनि भन्नुहुन्थ्यो, वेद जानति ब्राह्मण भनेर। अब ब्राह्मण चाहिँ अब हाम्रो हिन्दू उसमा चाहिँ जुन लाग्नु भएको छ होइन, त्यसमा चाहिँ लागेको चाहिँ त्यो वेद जान्यो भने त्यो जोसुकै होस् त्यो चाहिँ ब्राह्मण हो।
त्यो चाहिँ ब्राह्मण हो।
त्यो चाहिँ त्यो शूद्र होस्, ऊ होस्, अब बुद्धिस्ट होस्, जोसुकै होस् त्यो चाहिँ ब्राह्मण हो।
जस होस् ब्राह्मण
अब फेरि त्यो अब ब्राह्मण हो भने चाहिँ अब एउटा यो पदवी जस्तै यो ज्ञानको चाहिँ एकदम सबै ज्ञानी पुरुष भने जस्तो लाग्छ क्या मैले। अब यो चाहिँ किनभने पढेको लेखेको जानेको बुझेको सबैलाई चाहिँ सम्झाउन सक्ने, बुझाउन सक्ने, सबैलाई राम्रो काममा डोर्याउन सक्ने त्यस्तो चाहिँ हरू चाहिँ सबै हुएभर त्यो चाहिँ ब्राह्मण हुन् होइन।
दोहोऱ्याउन सक्ने ब्राह्मण हो। हो।
त्यो चाहिँ त्यो पूजा मात्रै गर्ने त्यो अब जस्तै म पनि जन्मले म पनि वज्राचार्य हो, तर वज्राचार्य हो, अब म चाहिँ ब्राह्मण अब त्यो पद जस्तै भयो। तर चाहिँ अब मैले चाहिँ त्यस्तो चाहिँ कर्म गर्नुपर्ने होइन, कर्म।
तपाईँहरूको चाहिँ कर्म गर्नु पर्यो। हो।
तर मेरो कर्म चाहिँ अब हुन त अब घरायसी अब त्यो म पनि पुजारी, अब साँखु बज्रयोगिनीको पुजारी भएको हिसाबले त्यो पूजा उसमा चाहिँ नलागे पनि मतलब चाहिँ सम्मिलित भएर हरेक काममा चाहिँ सघाएर आफूले जानेको यताउता गरेर गरेको छु। तर अर्को चाहिँ पक्ष चाहिँ के छ भने अब यो बौद्धिक चिन्तन गर्ने, मनन गर्ने, साथीभाइहरूसँग गर्ने, अब इभन अब एउटा कुरा म चाहिँ यहाँलाई चाहिँ भन्न चाहन्छु, किनभने अब यो बौद्धलाई आइसकेपछि धर्मनिरपेक्ष भयो होइन।
हो हो।
तर धर्मनिरपेक्ष भएकोमा चाहिँ अब त्यो राम्रै छ, राम्रै भयो। तर राम्रो भए तापनि यहाँ नेपालको हकमा चाहिँ के भयो भने अब धेरै हिन्दू व्यक्तिहरू चाहिँ भएको भएर 90% व्यक्तिहरू हिन्दू भएको भएर ओमकार परिवारदेखि लिएर सबै त्यो भएपछि उहाँहरू नै मतलब चाहिँ माइनोरिटीमा चाहिँ परे जस्तो मतलब चाहिँ उनीहरूलाई अपहेलना गरेर उनीहरूलाई छुट्टै त्यो गरेपछि अनि अब बौद्ध होइन, बौद्ध अरूहरू त झन् उनीहरूको त झन् त्यत्रो पर्सेन्टेज मान्छेहरू चाहिँ लाई छायामा पारिसकेपछि अनि अरू पनि त झन् सोटोमा पर्ने हुन्छ भनेर चाहिँ मैले चाहिँ यो यस्तो चाहिँ गर्नु दिनु हुँदैन।
ओमकार परिवार भएकोले गर्दा पर्ने सम्भावना छायामा पारेर अरू त स्वतः नै छायामा पर्ने भए।
र चाहिँ हामी चाहिँ मिलेर चाहिँ हाम्रो देशमा चाहिँ जति पनि धर्म कर्म छन् अब सनातन चाहिँ त्यो भएको छ, त्यो सबै हामी मिलेर जानुपर्छ।
सनातन सापेक्ष
त्यही भएर चाहिँ सबै काँधमा काँध मिलेर चाहिँ हामी चाहिँ जानुपर्छ, गर्नुपर्छ।
जानुपर्छ। हो,
त्यसो गरेपछि मात्रै अब हाम्रो धर्म संस्कृति पनि रहन्छ। किनभने हिन्दूको संस्कृति पनि हाम्रो बौद्धको हो, सबैको साझा हो, बौद्धको पनि सबैको साझा हो।
सबैको साझा हो। हो
अब इभन चाहिँ अब क्रिस्चियनिटी पनि अब हामीले त अब एडप्ट गरिसक्यो नि, गरिसकेपछि पनि अब उनीहरूलाई पनि हामीले चाहिँ दोहोऱ्याएर लिएर जानु पर्यो होइन।
हो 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 हो, डोर्याएर लिएर जानु पर्यो। र कसैले पनि धर्म प्रचार पैसा दिएर प्रलोभनमा पारेर धर्म प्रचार गर्नु भएन कसैले पनि।
त्यस्तो पारेर चाहिँ भएन। हजुर, त्यो चाहिँ हजुर एकदम सही हो।
किनभने नेपालमा धर्म प्रचारले गर्दाखेरि अलिकति के हो भने हरेक कुराहरूमा हस्तक्षेप भएको जस्तो देखिन्छ।
हजुर हजुर हजुर
त्यसैले गर्दा हामी नेपालीहरूको आफ्नोपना राम्रो होस् भन्ने यहाँको भनाइ।
हजुर हजुर
धन्यवाद यहाँलाई आइदिनु भयो कार्यक्रममा र आफ्ना धारणाहरू, अमूल्य धारणाहरू राखिदिनु भयो।
यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ केरा सर, धन्यवाद।
ल ल, एकदम। आदरणीय दर्शकवृन्द, आज हामीले बौद्ध मार्गी विजय सिद्धि वज्राचार्यसँग उहाँसँग संक्षिप्त कुराकानी गऱ्यौँ। आगामी एपिसोडमा अर्को विषयलाई लिएर आउनेछौँ। आजलाई यति नै, धन्यवाद।